यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त होइन। हामीले 79 साल फागुन 1 गतेदेखि जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ, यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ नि। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने आएको हो। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न, किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बटार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जान त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको। यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थियो? संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा मराइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो त यो? तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँला। होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त। होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने होइन। मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि, समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नु, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा भन्नुभयो कि त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ। उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित सहकारी पीडितका जुन हामीले उठाएका माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिक्यौँ नि होइन। राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनाले जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। ल हस्, नमस्ते। पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँला। हस्।